नमस्ते, अनि म आज तपाईलाई एउटा यस्तो एप्लिकेसन लिएर आइसकेको छु। यदि तपाईँ युट्युबमा काम गर्न चाहनुहुन्छ र तपाईँ युट्युबमा भिडियो अपलोड गर्न इच्छुकमा अथवा गरिरहनु भएको छ भने तपाईलाई यो एपको बारेमा एकदमै नलेज र जानकारी हुनुपर्छ। तपाईले यो एप युज गरेर तपाईले विभिन्न कुराहरू म्यानेज गर्न सक्नुहुन्छ, जस्तो कि युट्युबको भिडियो अपलोड गरेर मात्रै हुँदैन, यसमा म्यानेज पनि गर्नुपर्छ। र युट्युबको एउटा यस्तो एप रहेको छ जसको नाम छ वाइटी स्टुडियो, जसको युट्युबकै स्टुडियो हो। यो स्टुडियोबाट तपाईले विभिन्न कुराहरूको सेटिङहरू गर्न सक्नुहुन्छ, विभिन्न भिडियोहरूको सेटिङ गर्न सक्नुहुन्छ, तपाईको च्यानलमा कति भ्यू आए त्यसको पनि हेर्न सक्नुहुन्छ, कति वाच टाइम मिलेको छ त्यो पनि हेर्न सक्नुहुन्छ, तपाईको भिडियो अपलोड गरेको कतिसम्म तपाईका वाच टाइमहरू भएका छन् र कति मिनटसम्म तपाईका भ्युवर्सहरूले हेरेर गएका छन् त भन्ने कुराहरू परोपर यसमा जान्न मिल्छ र सिक्न मिल्छ। तपाईले यहाँसम्म कि टाइटल, थम्बनेल, डिस्क्रिप्सन, ट्याग्सहरू पनि एकदम परोपरसँग तपाईले लाउन सक्नुहुन्छ योबाट। आज म तपाईलाई युट्युबको वाइटी स्टुडियो कसरी युज गर्ने म त्यसको विषयमा पुरा जानकारी दिनेछु। आउनुहोस्, तपाईको टाइम वेस्ट नगरी आज म तपाईलाई वाइटी स्टुडियो कसरी युज गर्ने र वाइटी स्टुडियोबाट कसरी म्यानेज गर्ने आफ्नो भिडियोलाई भनेर म तपाईलाई जानकारी दिन आइसकेको छु। पक्कै पनि भिडियो एन्डसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिइहाल्नुहोस्, किनभने लास्ट टाइम बिचमा जहाँसम्म तपाईँले भुल्नुहुनेछ। एउटा सानो लाइक गरिदिनुहोस् र तल गएर आफ्नो मनमा लागेका कमेन्टहरू, कुराहरू कमेन्टमा तपाईँले बताउन सक्नुहुनेछ। आउनुहोस्, तपाईँको टाइम वेस्ट नगरी मोबाइल स्क्रिनमाथि जानेछौँ।
सिम्पली प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा गएर चाहिँ तपाईले वाइटी स्टुडियो हाल्नुपर्ने हुन्छ। वाइटी स्टुडियो यहाँ तपाईले देख्न सक्नुहुन्छ, वाइटी स्टुडियो आइहालेको छ। वाइटी स्टुडियोको यस्तो प्रकारको इन्टरफेस छ। तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले मेरो चाहिँ इन्स्टल भइसकेको छ, मैले चाहिँ अपडेट गर्छु यसलाई। अपडेट गरेपछि केही आफ्ना नयाँ फिचरहरू एड भइरहेका हुन्छन्। म चाहिँ यसलाई अपडेट गर्छु। तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ इन्स्टल हुँदैछ। इन्स्टल चाहिँ डाउनलोड भइसकेको छ। हामीले चाहिँ सिम्पली ओपन गर्नुपर्ने हुन्छ। तपाईँले पनि ओपन गर्नुहोला। ओपन गरिसक्नुभयो भने तपाईँको चाहिँ यस्तो इन्टरफेस नआउन सक्छ। म तपाईँलाई अलग आउन सक्छ। तपाईँले चाहिँ यसलाई जोइन गर्नुपर्ने हुन्छ। नभए तपाईँको यहाँ माथि आइकनमा यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यस्तो इन्टरफेस देखाउँछ र तपाईँले तपाईँका मोबाइलमा रहेका जति पनि जिमेल एकाउन्ट अथवा युट्युब च्यानलहरू छन् त्यहाँ सो गर्छ। यहाँ तपाईँले स्विच एकाउन्ट भन्नुभयो भने त्यहाँ तपाईँले जानुभयो भने सिम्पली देख्न सकिन्छ। जस्तो कि मानौँ अहिले मैले तपाईँलाई यसमा चाहिँ एउटा सिम्पली कुराको इन्टरफेस देखाउनु पर्दाखेरि यहाँ बडो गजबका इन्टरफेसहरू आएका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आएका छन् भन्नाले पनि देखाउन सक्छ। तपाईँले आफ्नो च्यानललाई म्यानेज गर्दाखेरि काम आउने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा वाच टाइम आएको छ भने यसमा चाहिँ लास्ट 28 दिनको भ्यू देखाएको छ। यहाँ तपाईँको सब्सक्राइबर कति छन् त्यहाँ पनि देखाएको छ भने यहाँ तपाईँका यहाँ कतिको पर्फर्मेन्स राम्रो कति कस्तो छ भन्ने कुरो यहाँ तपाईँले देखाएको छ। जस्तो कि 10वटा भिडियोमा 5 नम्बरमा यो भिडियो रहेको छ भने यसका चाहिँ एउटा भ्युज अहिले यहाँ देख्न सक्नुहुन्छ यति छ भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारले चाहिँ लाइक यति छन्, यस्तो कुराहरू देख्न सकिन्छ। अर्को कुरा चाहिँ म तपाईँलाई के देखाउँछु भने यहाँ तल एनालाइटिक्समा आउनुहोस्। एनालाइटिक्समा आइसकेपछि यो एनालाइटिक्सलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँलाई विभिन्न कुराहरूको म्यानेज देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म तपाईँले कति भिडियो हाल्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अहिलेसम्म कति भ्यू आएका छन् र आउने कति जारी छ। अहिले तपाईँले लास्ट 28 दिनमा 7 डेजमा कति भ्यू आए भन्ने कुराहरू पनि देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो लास्ट 7 डेजमा चाहिँ यति भ्यू आएका रहेछन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति भ्यू आएका छन् भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुन कुन भिडियोबाट कति कति भ्यू आयो त्यो लास्ट 7 डेजमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लास्ट 7 डेजमा चाहिँ मेरो यो भिडियोले चाहिँ यति ल्यायो। अनि त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोले, अनि त्यस्तै गरी भिडियोले अलग अलग भिडियोले अलग अलग भ्यूहरू लिएर आएका छन् लास्ट 7 डेजमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो यस्तो प्रकारले लास्ट 7 डेजमा चाहिँ कसले भिडियो ल्यायो त यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी लास्ट 7 डेजमा कति कतिजनाले हेरे र कति पर्सेन्ट हेरे भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ अब मानौँ 365 दिन अथवा तपाईँको लाइफ टाइम च्यानल सुरुवात गरेदेखि अहिलेसम्म तपाईँको कति भ्यू काउन्ट भयो त भन्ने कुराहरू पनि हेर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ च्यानल स्टार्ट गरेबाट अहिलेसम्मको टोटल भ्यू कति भएका छन् भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1,91,337 भ्यू काउन्ट भएका छन्। यहाँ तपाईँले देख्न कति कति कुन कुन भिडियोले कति कति भ्यू ल्याएको भन्ने पनि यहाँ देखाउँछ। त्यस्तै गरी अब मानौ यो त तपाईँले बिस्तारै देख्दै जानुभयो, चिन्दै जानुभयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँको च्यानल मोनोटाइज भएको छ कि छैन, तपाईँको 4000 घन्टा र 1000 सब्सक्राइब कम्प्लिट भएको छ कि छैन भन्ने कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ यस्तो गर्नुभयो भने देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ।
यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँले अब सिर्फ यो मात्रै त भएन, अब हामीले भिडियो म्यानेज गर्नको लागि के गर्ने त? अब हामी सिम्पली कन्टेन्टमा आएका छौँ। कन्टेन्टमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कन्टेन्टमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ अब एउटा के रहेको छ भने माथि टाइटल देख्न सक्नुहुन्छ हैन। तपाईँले टाइटल मैले तपाईँलाई भित्रै खोलेर देखाएको छु, यहाँ तपाईँले टाइटल देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यो त रह्यो थम्बनेल, तपाईँले थाहै छ। यो पेन्सिलको आइकनमा क्लिक गरेपछि यहाँ थम्बनेल लाग्छ, यो त भयो थम्बनेल। अनि त्यसपछि यो रहेको छ टाइटल, यो रहेको छ डिस्क्रिप्सन, अनि यो रहेको छ आफ्नो प्राइभेट राख्नुभएको छ कि तपाईँले पब्लिस गरिसक्नुभयो भिडियो देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यिनी आफ्ना आफ्ना यो प्लेलिस्टको भयो, यिनी यो आफ्ना आफ्ना जो पनि छन् क्राइटेरिया तिनी आफ्ना आफ्ना का सिस्टम हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ट्याग लाइसेन्स देख्न सक्नुहुन्छ, यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। यदि यो भिडियोमा कुनै पेड प्रमोसन छ भनेपछि नि तपाईँले यो प्रमोसन छ अथवा यो भिडियोमा पैसा बनाउँदाखेरि कसैलाई यो भिडियो बनाउनुको लागि पैसा दिएको छ भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो तरिकाले गर्न सक्नुहुन्छ। अब त रह्यो यो। अन्त त्यसपछि तपाईँले भिडियो पब्लिस गर्नुभएको छ कि अनलिस्टेड गर्नुभएको छ कि प्राइभेट गर्नुभएको छ कि के छ, त्यसमा चाहिँ यहाँ तपाईँले यिनी तिनवटा अप्सनबाट गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर अर्को चाहिँ के रहेको छ भने तपाईँको यहाँबाट तपाईँको यो यदि तपाईँको 18 वर्षदेखि तलकाले हेर्ने भिडियो हो या होइन त्यो पनि यहाँ तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। यहाँ तपाईँले के के गर्न सक्नुहुन्छ त तपाईँले पुरा यहाँ तपाईँलाई देखाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिस्क्रिप्सनमा लिङ्क हाल्नुहोस्, अनि तपाईँको ऊहरू ट्याग्सहरू किवर्डहरू तपाईँले जति टाइम दिन सक्नुहुन्छ त्यति नै भिडियो राम्रो सरी तपाईँको राम्रो बन्ने हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले यहाँ पछि आउनुहोस्, यहाँ तपाईँको पुरा यहाँ कन्टेन्ट देखिएको छ। यहाँ तपाईँले माथि थ्री डटमा क्लिक गर्नुभयो भने यहाँ थ्री डटमा क्लिक गर्नुभयो भने यहाँबाट मोस्ट भ्यू भनेको छ, त्यो सबैभन्दा धेरै भ्यू भएको को छ त तपाईँको च्यानलमा भिडियो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यस्तो प्रकारले यहाँ देख्नुहुन्छ, मेरो यसमा 20,000 छ, यसमा 19,000 छ, यसमा 18,000 छ, यसमा 10,000, यसमा 5,000, यस्तो गरेर तपाईँले म्यानेज गर्न देख्न सक्नुहुन्छ।
I hope कि तपाईँले जानिसक्नुभयो युट्युबको वाइटी स्टुडियो कसरी युज गर्ने। अनि यस जाँदा जाँदै म तपाईँलाई यही भन्छु, तपाईँले यो भिडियोको बारेमा एकदम राम्रो नलेज ल्याउनु भयो भने चाहिँ एउटा लाइक गरिदिनु होला सानो। अनि त्यसपछि गएर तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र फर्स्ट अफ अल चाहिँ यस्तै यस्तै भिडियोहरू पाउनको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। आउँदो दिनहरूमा पनि तपाईँले यस्तै यस्तै हेल्पफुल भिडियोहरू बनाइरहनेछु र तपाईँलाई च्यानल सब्सक्राइब गर्नुभयो भने फर्स्टमै चाहिँ तपाईँलाई नोटिफिकेसन मिल्नेछ, सबैभन्दा पहिला तपाईँले वाच गर्न पाउनुहुनेछ। जब तकलाई बिदा दिनुहोस्, एउटा नयाँ भिडियोको साथमा भेट हुने बाचा गर्दै म पनि बिदा लिन्छु। जय नेपाल।